ब्यानरमा लेखिएको छ उपप्रमुखसँग बालबालिका कार्यक्रम 2081। बालबालिका के सिकिरहेका छन्, समाजलाई कसरी बुझिरहेका छन्, स्थानीय सरकारसँग उनीहरूले गर्ने अपेक्षाहरू के के हुन सक्छन्, वा उनीहरू कुनै कुलतमा फस्न थालेको पो छन् कि वा कुनै दुर्व्यसनीमा लाग्दैछन्? यसबारेमा बालबालिकासँग नै संवाद गरेर दमक नगरपालिकाले यसको स्थिति बुझ्ने प्रयास गरेको छ। यही सन्दर्भमा दमक 6 मा रहेको सूर्योदय अङ्ग्रेजी माध्यमिक विद्यालयमा एउटा कार्यक्रम राखियो। कार्यक्रममा दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईको प्रमुख उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवातमा बोल्दै उपप्रमुख भट्टराईले भन्नुभयो, स्थानीय सरकार भनेको के हो, स्थानीय सरकारसँग बालबालिकालाई कसरी जोड्ने भन्ने बारेमा बुझाउन उपप्रमुखसँग बालबालिका कार्यक्रम सुरु गरिएको हो।
र विद्यार्थी भाइ बहिनीहरू, स्थानीय सरकार भनेको के हो र स्थानीय सरकारको भूमिका के हुन्छ र विद्यार्थीलाई स्थानीय सरकारसँग कसरी जोड्ने, लोकल गभर्मेन्टसँग कसरी जोड्ने उद्देश्यका साथ नगरपालिकाले, दमक नगरपालिकाले विद्यार्थीसँग उपप्रमुख भन्ने कार्यक्रमको आयोजना गरिएको हो। यस स्कुलका आदरणीय प्रिन्सिपल सिस्टरज्यू, आदरणीय सर म्यामहरू,
खास गरेर पछिल्लो समय बालबालिकाहरू साइबर क्राइममा पनि फसिरहेका छन्। त्यसतर्फ सजग गराउन समेत यो कार्यक्रमले भूमिका निर्वाह गर्दछ। बालबालिका साइबर क्राइम र लागु पदार्थको दुर्व्यसनीमा कसरी फसिरहेका छन्, आफू त्यो लतमा लागेको कुरा कसरी थाहा पाउने र अब कसरी निस्कने भन्ने बारेमा कार्यक्रमको सहजकर्ताको रूपमा आमन्त्रित वीरेन्द्र शाहले जानकारी गराउनु भएको थियो।
हेरोइन छ है, यसको घरमा गाँजा छ, यसको घरमा चरेस छ, अफिम छ भनेर भनिदियो भने तपाईँलाई पुलिसले घर तलासी गरेर लिएर जान्छ र अनुसन्धानको लागि 2, 4, 10 दिनसम्म राख्न सक्छ। र त्यो सामान प्रमाणित हुनको लागि फेरि 1-2 दिनमा प्रमाणित हुँदैन, 6-6 महिना लाग्दो रहेछ। काठमाडौँ गएर प्रमाणित भएर आउनुपर्छ, तबसम्म तपाईँ थुनामा बस्नुहुन्छ। त्यसले कानुन अप्ठ्यारो छ, नपढुन्जेलसम्म बडा रमाइलो छ होइन, ठिकै छ गरेको, तर कुनै न कुनै तरिकाले नेपाल सरकारसँग सबै रेकर्ड छ, पुलिससँग सबै रेकर्ड हुन्छ, तर तुको तु आएर खोल्नुहुन्न, किनभने जरासम्म पुग्नु पर्यो नि त। टुप्पोमा देखेको तपाईँलाई भाइ बहिनीहरूलाई कुनै दिन खाएको देख्यो भने ए देखो मलाई पुलिसले केही भनेर भने होइन, तर त्यो कहाँ छ, कसले सप्लाई गर्दैछ, सबै रेकर्डहरू पत्ता लगाएपछि तपाईँलाई पक्रिन आउँछ पुलिसले। त्यसले अलिकति यो लागु औषधमा सचेत हुनुहोला। कानुनद्वारा निषेधित यी सबै कुराहरू मदिरा नियन्त्रित लागु पदार्थ पनि कानुनले वञ्चित गरेको। अब यो अहिले मदिरा बेच्न चाहिँ पाइन्छ होइन, रक्सीहरू राखेर बेच्न पाइन्छ नि, तर घर चुवा रक्सी हुन्छ नि त्यो बेच्न फेरि घरमा राख्न पाइँदैन, त्यसलाई कानुन लाग्छ, पक्रिन्छ त्यो, किनभने कर नतिरेको हो नि त, कर तिरेर पसल गरेर लाइसेन्स लिएर बेच्न पाइयो। अब यो गाँजा, यो मदिरा बाहेक कुनै पनि चिजको फेरि लाइसेन्स पाइँदैन, गाँजाको पाइँदैन, अफिमको पाइँदैन, चरसको पाइँदैन। यो सबै धेरै पनि राख्नु। ग्राम 1 मिलिग्राम भन्दा पनि कम छ भने मुद्दा लाग्छ।
यसपछि कार्यक्रममा सहभागी भएका विद्यार्थीहरूले आआफ्ना कुरा राख्न थाले। उनीहरूले बालबालिकामाथि अझै पनि दुर्व्यवहार हुने गरेको, कुटपिट हुने गरेको विषय उठान गरे। अनि कतिपय विद्यार्थीले स्थानीय सरकारले सामुदायिक विद्यालय र त्यहाँ अध्ययन गर्ने विद्यार्थी लक्षित मात्रै कार्यक्रम किन बनाइरहन्छ भनेर पनि प्रश्न गरेका थिए। साथै केही विद्यार्थीले नगरमा रहेका हरेक बालबालिकाहरूले बाल अधिकारको प्रयोग गर्न पाएका छन् त भन्दै पनि प्रश्न गरेका थिए भने कसैले बालबालिकाहरू लागु पदार्थ दुर्व्यसनीमा फसिरहेको तर्फ सचेत गराएका थिए।
छको उपमेयर रविना भट्टराई प्रश्नलाई यो प्रश्न सोधिरहेको छु। के सरकारी स्कुलहरूलाई बढी, सरकारी स्कुलका विद्यार्थीहरूलाई बढी महत्त्व दिन्छ बोर्डिङ स्कुलको भन्दालाई? यो बोर्डिङहरू के हामीलाई नागरिकको अधिकार छैन? बोर्डिङ स्कुलहरूलाई धेरै अधिकार छैन?
कक्षा 8 कबाट दमक नगरपालिकामा जसरी लागु पदार्थको सेवन बढिरहेको छ, त्यसलाई निम्ति।
दमक नगरपालिकाले के कस्ता कार्यक्रम चलाएको छ म त्यो जान्न चाहन्छु।
नमस्कार सम्पूर्णमा, म आर्यन कठेल, कक्षा 8 विद्यार्थी। अहिले हाम्रो दमकमा बाल अधिकार हनन हुनबाट रोक्न कसरी सकिन्छ? के सबै बालबालिकाहरूले आफ्नो अधिकार प्राप्त गरेका छन्? यस क्षेत्रमा के कस्तो जोड दिएको छ र आगामी दिइनेछ? प्रतिक्रिया दिन चाहन्छु।
मेरो नाम चाहिँ तुषार, म चाहिँ कक्षा 10को हो। अनि मेरो चाहिँ के छ भनेदेखि बालकको लागि काम गर्ने सबैजनाहरूले के प्रश्न छ कि घरमा के नानीहरूलाई कुटेर मात्रै सिकाउन सकिन्छ? किनभने मैले आफ्नो आँखाले देखेको छु कि एउटा सानो नानीले म करेला खाँदिनँ भनेर मैले पुरै थप्पड हानेको देखेको छु। र बाटोमा हिँड्दै गर्दा पनि देखेको छु, दोकानमा थियो एउटा नानीले मम्मी यो किनिदिनु भन्दा थियो, मम्मी थाहा छ के गर्नुभयो, कुटेर कुटेर डजन मुतेर पनि भएन, डजन थप्पड हान्नुभयो। अनि मैले यसो सम्झेँ के नानीहरूले यसरी कुट्न ठिक होला नि, अब बच्चेहरू सिक्दै जान्छन्, अब सिक्दा मान्छे त्यसरी हेरेर त सिकाउनु हुँदैन।
यसरी विद्यार्थीहरूलाई उनीहरूको काम, कर्तव्य र अधिकारका बारेमा सिकाउँदै स्थानीय सरकारसँग बालबालिकाको समन्वय बढाउन पनि यो कार्यक्रम महत्त्वपूर्ण बनेको उपप्रमुख भट्टराईको भनाइ छ। उहाँले भन्नुभयो, सरकारका तीन तहले विभिन्न प्रयास गरेर बाल अधिकारको संरक्षण गर्ने काम गरिरहेको छ। बालमैत्री नगर बनाउने अभियान चलि नै रहेको छ। हरेक क्षेत्रमा बालबालिकाको अधिकारलाई सुनिश्चित गराउन हामी कर्तव्यनिष्ठ भएर काम गर्नेछौँ।
यो दुवै सरकारको कर्तव्य हो भनेर तपाईहरुसँग पनि केही समस्या छन् भनेर मैले यहाँ कार्यक्रम आयोजना गरेर आज संस्थागत विद्यालयहरूमा पहिलोचोटि सूर्योदयबाट सुरु भएको। म 65वटै स्कुलमा जान्छु, तर एकजना भाइले मात्रै माग्नुभयो, च्याब्रुङ माग्नुभयो। ल उहाँलाई धन्यवाद छ, तपाईँ च्याब्रुङ लिन आउनु, तपाईँले समस्या धेरै सोध्नुभयो। गुलसनले सोध्नु भएको छ, गुलसन होइन, पहिलो के नाम? अनुज, सरी अलिक टाढा भएर सुनिनँ। अनुजले सोध्नु भएको छ बालबालिकालाई, सरी फर्स्ट क्वेसन थियो, नगरपालिकामा 2 वर्ष भयो, विकास के के गर्नुभयो? विकास भन्नाले शिक्षा, स्वास्थ्य, कृषि, बाटोघाटो, बिजुली सबै कुरा जोडिन्छन्। दमक नगरपालिकामा हामी गएपछि थुप्रै कामहरू भएका छन्। यो विगतको वर्ष मात्रै लगभग 12 किलोमिटरभन्दा बढी सडक बनेको छ हरेक ठाउँमा गरेर लगभग 142वटा भन्दा बढी योजनाहरू छन्। स्कुलहरू, सामुदायिक स्कुलमा संस्थागत विद्यालय के हामी फरक हौँ पनि भन्नुभएको थियो, एकै हुन्। संस्थागत विद्यालयहरू व्यक्तिहरूले प्राइभेट सेक्टरबाट भवनहरू बनेका हुन्छन्। सामुदायिक विद्यालय, सरकारी विद्यालयहरू कुनै व्यक्तिले बनाएको हुँदैन, त्यो सरकारकै तहबाट थुप्रैवटा विद्यालयका लगभग दमकका 15वटा भन्दा बढी विद्यालयहरूका पूर्वाधार भवनहरू बने। हामीले यो वर्षदेखि अङ्ग्रेजी माध्यमबाट पढ्ने विद्यार्थीहरू एउटा शैक्षिक जनशक्तिको रूपमा उत्पादित भएर संसारभरि बिक्न सक्ने जनशक्ति यिनै प्राइभेट सेक्टरले मात्र उत्पादन गरेको थियो। अब सामुदायिक विद्यालयमा पढ्ने भनेको विपन्न परिवारका नानीहरू हुन्, जसले सबैमा शिक्षाको पहुँच पुगोस्, सबै योग्य नागरिक बनुन्, सबै शैक्षिक जनशक्ति संसारभरि बिक्न सक्ने जनशक्ति बनुन् भन्नका लागि अलि बढी प्रायोरिटीमा राखिएको हुन्छ। तर मैले अघि तपाईँहरूलाई बिदाईका क्रममा।
यो कार्यक्रम यो आर्थिक वर्षमा चाहिँ दुईवटा विद्यालयमा सम्पन्न भयो। निजी विद्यालयतर्फ सूर्योदय माध्यमिक विद्यालय र सामुदायिकतर्फ ढुकुरपानी माध्यमिक विद्यालय दमक 3 मा यो कार्यक्रम सम्पन्न भयो।